पैसा
त्यहीँ डेगमा राखिरहनु।
अनुमति
ल गुड मर्निङ चन्द्रगिरीबाट होइन।
ए त्यो अस्ति हामीले गएको गाडीको नम्बर मैले अहिले राखेको रहेछु, त्यो चाहियो
आज हामी लाग्दैछौँ हङकङतिर। अबको
हामीलाई त के चाहियो र?
एयरपोर्ट
7:30मा,
सोधेर फ्याट्टै भनिहाल्दा फेरि नटायो।
ए 8:30, 8:30मा, 7:45 भयो।
ल
अब दाइ पनि एक महिनापछि लाग्दै हुनुहुन्छ आफ्नै अरे
लैजा।
अहिले
आफ्नै चाहिने गर्दैन।
कनाडामा जाँदै हुनुहुन्छ।
सिधा बस क्या, टोटी के लाने होला।
ल दुबो दिने एकछिन।
के भन्छ,
दुगोला बाख्रालाई दिएछ।
आफैले खाँदै जानु।
थाल किन समातेको त तिमीले?
ल बाजा।
मम्मीले गुच्छा बनाउनु भएको छ, बुके बनाउनु भएको छ।
2-3 बजे उठे त काम त जति पनि यही हो क्या।
अब फुल पनि त दिने छ नि छोरीलाई। ल
त्यसो भने होइन, म यहाँ हङकङ जाने हो।
हो त नि।
हो, अनि रिवाजी पनि जाने पर्यो नि। ड्याडी, अझै एउटा टिकट बुक गर्ने, अझै एउटा टिकट, इमर्जेन्सी टिकट बुक गर्ने।
5जना।
अनि
70।
पर्दैन पर्दैन,
45को लुकिङ त्यहाँदेखि
हाम्रो यात्रा हाम्रो सिकेको
तिम्रै बक्समा हाल।
सेउका राख्नु म।
खाने
स्याउ त नलगाए पनि हुन्छ होला, त्यहाँ निकालिदिन्छ।
निकाल्न भन्छन् क्या।
फुल चाहिँ राखौँ, पर्दैन कि त,
ढिलो हुन्छ क्या, त्यहीँ बसेर बनाउनु खाएको हुन्छ
राख्नु राख्नु, यो या ऊ हो के साहित्य हो के।
पर्दैन, पर्दैन कि।
आउनु बस्नु।
के म किन उहाँले जाहिर
स्याउलाई मेकअप गरिदिन्छ। स्याउलाई।
Will you marry me?
गऱ्यो।
यस्तो कुरा त के गर्ने हो है?
मम्मी,
ल राम्रो पढेँ है।
नानीलाई टिका लगाइदिनु, रिवालाई टिका लगाइदिनु। राम्ररी त पढेकै छ रिवाले, अझै राम्रोसँग पढ है।
हजुर बस्नु न। टिका ल।
अलिक फाइनेन्सर जानुपर्छ, झन् मुख्य मान्छे त
होइन कि थाली किन तपाईँ लाएर। मुख्य मान्छे त हजुर नि।
रिदम,
फुल पनि दिनुपर्छ कि हजुरलाई।
ओ रिदम,
पर्छ।
अलिकति माथि आउनु न, अलि चोक्कै लिएर दुइटा। रिदम खै
रिदम खता गयो, रिदम
ड्याडी बोकेको
थोरै लगाइदिनु,
रिदम पनि आयो।
छिटो भएन।
ब्यागमा राख न।
रिदमलाई पनि लगाइदिन्छु ल।
अनि एउटै लाने त।
ल
आशीर्वाद।
हेर्ने हो कि
एकछिन त।
छोरी पनि हङकङ जाने हो, आशीर्वाद।
आशीर्वाद। इमर्जेन्सी टिकट बुक गरेर भागौँ।
अब हामी बिदाबारी भएर हिँडिसकियो, गाडी कुर्दैछौँ। एउटा गाडी त आइसक्यो कि होइन र, एउटा गाडी आइसकेको छ। ल हाम्रो पनि ल हामी अब एयरपोर्ट आइसकेका छौँ है। हल्का ढिला भयो आज, यहीँ रोकिदिनु, भर्खरै झर्दै रहेछन् यिनीहरू पनि। अब यहाँ लाइनमा धेरै लाइन त छैन, 3-4 जना मात्र हुनुहुन्छ अगाडि। अहिले एयरपोर्टमा सेक्युरिटी टाइट छ, वेटिङ वेटिङ वेटिङमै छौँ हामी अहिलेसम्म। आज हाम्रो आन्टीसँग पनि भेट भएको छ।
सँगै यात्रा हुने भयो।
त्यही त 10 दिन नेपाल बस्नुभयो है।
यो नानीहरूसित सबैसित राख न।
ए फुच्चीहरू, हामी 5जना जाँदैछौँ, 6जना, उहाँ एकजना पनि हुनुहुन्छ।
6जनासम्म।
अब माथि जाँदैछौँ। अब बोर्डिङ पास लियो हामीले। छोरीहरूले भोक लाग्यो भनेर अब केही किनेर खुवाउँदैछौँ। अबको 1 घन्टामा 10 बजेको छ, 11 बजे हामी भित्रै छिर्नेछौँ। अहिले चाहिँ एयरपोर्टमा त्यस्तो पहिला जस्तो लाइन हुँदो रहेछ। 9 बजेर त्यस्तै 20-25 मिनटमा हामी छिरेको थियौँ, तर अहिले बोर्डिङ पास लिएर सबै सेक्युरिटी चेक गरेर 10:10 पनि भएको छैन। भनेपछि अहिले चाहिँ स्मुथ हुँदो रहेछ यहाँको सिस्टम चाहिँ। प्लेन फेरि डिले भएको छ आधा घन्टा जति, अहिले आधा घन्टा डिले भन्दैछन्। अब हेरौँ कति, नर्मल्ली 1-2 घन्टा हुने हो यो, आज कम हुने हो कि के हो। चिया कफी पनि खाएर बसिसकियो होइन, गेट नम्बर पनि भनेको छैन। ल पानी, चिसो पानी खायो दिदीले। हाम्रो पनि अब बोर्डिङ हुँदैछ होइन। छोरीहरू बुढीहरू चाहिँ उता गइसक्यो। यहाँ हाम्रो ब्यागेजमा चाहिँ ब्यागेज ओपन भन्ने म्यासेज रहेछ। अनि त्यसपछि मलाई चाहिँ यहाँ रोक्नुभयो, बुढीको नाममा चाहिँ त्यो म्यासेज रहेछ। सबै चेक गर्दाखेरि 5 मिनट 7 मिनट जति लाग्यो। सबै चेक गर्दाखेरि चाहिँ होइन तपाईँको केही पनि होइन, सिस्टमले म्यासेज हालेको भनेर भन्नुभयो। म चाहिँ छोरी बुढीहरू चाहिँ प्लेनमा चढिसकेँ, म चाहिँ अब जाँदैछु यहाँ अर्को लटमा। आज अत्याधिक गर्मी चाहिँ छ है नेपालको एयरपोर्टमा, 1 घन्टै डिले होला जस्तो छ।
ल अब गाडी हिँडिसकेको छ यहाँदेखि।
टाइममा उड्यो भएको टाइममा कतिखेर कतिखेर।
ल लाग्यो है। 26 26 डी यता। ल लाग्यो है 26 डी।
पनि बोर्डिङ पास छ हो?
हजुर हजुर
ए देखाउनुहुन्छ उहाँलाई मैले सायद तपाईँको छोरीको होला।
हजुर हजुर।
Thank you. नमस्ते। पासपोर्ट तपाईँहरूको
तिम्रो ब्यागले लफडा गर्यो। तिनजना टेन्सनमा।
टेन्सनमा भयो नि तिनजना।
किन?
तपाईँलाई कता लग्यो भनेर।
मलाई लग्यो भनेर। त्यस्तो डराइहुनुपर्ने कुरा त केही होइन। ब्यागेज ओपन भनेर चाहिँ फेरि पछि सिस्टम एरर भन्छ, खै के हो के हो। ल हामी अहिले प्लेनमा त बस्यौँ है, तर डिले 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 भइरहेको छ। अघि आधा घन्टा, फेरि आधा घन्टा थप्यो, अहिले फेरि एयर ट्राफिक छ भनेर प्लेनमा बसेपछि पनि 20 मिनट जति डिले भएको छ। आज हङकङ पुग्दाखेरि कति बज्ने हो भन्ने कुरा थाहा छैन। ए झ्याउ लागेर बसिरहेछौँ हामी यसै गरी। फाइनल्ली 1.5 घन्टाको डिलेपछि हामी हिँडेका छौँ। अहिले कति 12:30 भएको छ यहाँको। हङकङमा हामी 7 बजे पुग्नेछौँ। फाइनल्ली 1.5 घन्टाको डिलेपछि हामी हिँडेका छौँ। अहिले कति 12:30 भएको छ यहाँको। अब हङकङमा हामी 6:30 7 बजे पुग्नेछौँ।
Thank you.
ल अहिले हामी 2800 फिटमा छौँ। नेपालको झन्डाका साथ उडिरहेका छौँ। बादलको ढुङ्गामाथि उडी। ल हाम्रो खानाभन्दा पहिला चाहिँ वेट वाइप्स आएको छ। कस्तो छ दिपी छोरीहरूको खाना? ल फाइनल्ली खाना आइसकेको छ। एउटा ब्रेड र बटर छ, काँक्रा र मकैको सलाद हो, यो ब्राउनी जस्तो छ, ओरेन्ज जुस, पानी अनि यहाँ चिकन राइस, दाल होला यो, थोरै भात अनि चिकन। ल अब इन्जोय गर्नु पर्यो, भोक लागेको छ। ल खाना पनि खाएर सकियो। अब आउँदैछ कफी, जुस एकदमै गुलियो रहेछ, यो पनि खान सकिनँ। भात चाहिँ मैले एउटा पनि सिधा नराखिकन खाएँ, भोक लागेको थियो। ल हामी अहिले हङकङमा ल्यान्ड गरिसकेका छौँ।
Leaving the aircraft, please ensure that you have all your.
अब अहिले यहाँको समय 7 बजेको छ, 7 बजेर 15 मिनट गएको छ।
It's been a pleasure to have you on board, Captain Hanuman, and the entire crew would like of flying Nepal Airlines forward to serve again.
नेपालमा 5 बजेको होला। अबको केही क्षणमा हामी बाहिर निक्लिनेछौँ र यहाँ सामानहरू लिएर घर जानेछौँ।
Namaste.
अर्को टाइमसम्मको लागि अब हामी हङकङको एयरपोर्टमा आइसकेका छौँ। हाम्रो सामान अफलोड हुँदैछ। चिसो मौसम, चिसो मौसम त छैन, गर्मी छ, तर यहाँको यो एयरकनले चिसो बनाएको छ। गर्दै रहेछ नेपाल जानको लागि होइन, तल जाने हो। हिँड्न पनि 20-25 मिनट हिँड्न पर्ने, यति ठुलो एयरपोर्ट भएपछि पनि दुःख हुँदो रहेछ। हिँडेछौँ हिँडेछौँ झोर लिएर फेरि यस्तो यस्तो त 3-4वटा 5वटा हिँडिसकियो। अब चाहिँ आउन लाग्यो हाम्रो। यो तल झरेर फेरि अलि बेर हिँड्नुपर्छ अनि आउँछ। 25 मिनट हिँडेपछि फाइनल्ली हामी आइसकेका छौँ इमिग्रेसनतिर। अब यहाँदेखि पनि इमिग्रेसन हिँडेर जानलाई I think 5 minute त लाग्छ नै होला। अझै पनि हिँड्दै नै छौँ है एयरपोर्टभित्र। कान्छी छटपटाउँदै दौडिँदैछ। ल आज अब हामीले खाना यहीँ खाएर एयरपोर्टमै खाएर जाने भनेर खाना अर्डर गरियो। अब ओके, यहीँ अर्डर गरियो, अर्डर भइसक्यो। अब खाएर यहीँबाट जान्छौँ। ट्याक्सी आउनलाई 1 घन्टा लाग्ने भयो र सकिसकेको छु। छोरीको भात पनि खाइदिएँ मैले अलिकति, यसले बिस्तारै खाँदैछ। बुढीले पनि अलमोस्ट सक्न लागिसक्यो, यसले पनि अलमोस्ट सक्न लागिसक्यो। अब 20 मिनटमा हाम्रो ट्याक्सी आउँछ भन्दैछ। 44 भएर रहेछ 9 बजे 16 मिनटमा। ल हामी अब ट्याक्सी चढ्यौँ। अबको 30-35 मिनटमा घर पुग्छौँ। त्यसपछि आजको दिन यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद, नमस्ते, जय नेपाल।